दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछाने विरुद्धको सर्वोच्च अदालतमा परेको रिट आज पनि हेर्न नमिल्नेमा गयो, अर्थात् आज पनि पेशी सुनवाई भएन। दुईजना न्यायाधीशहरूको संयुक्त इजलास बसेको थियो। त्यो संयुक्त इजलासले मुद्दा हेर्न नमिल्नेमा भनेर टुङ्गो लगाइदियो। बहुप्रतीक्षित जेठ 28 गतेदेखि आज असार 4 गतेसम्म निकै प्रतीक्षा भयो, रवि लामिछाने विरुद्धको मुद्दा के हुन्छ, जताततै चासो थियो। तर सर्वोच्च अदालतमा एक मिनटमा सिद्धियो कुरो, हेर्न नमिल्नेमा। यो हेर्न नमिल्नेमा भन्ने प्रवृत्ति अदालतहरूमा कहिले सुधार आउला? लामो समयसम्म कानुन व्यवसाय गरे, यो हेर्न नमिल्नेमा भन्ने जो प्रक्रिया अदालतको यो निरन्तर रूपमा परम्परागत रूपमा चल्दै आएको यो विकृति हो। यो विकृतिको अन्त्य गर्नको निम्ति सर्वोच्च अदालत जस्तो न्यायको आस्थाको धरोहर हो, त्यो धरोहरमा समेत यसैले निरन्तरता पाइरहेको छ। यो दुर्भाग्य हो। सर्वोच्च अदालतका न्यायाधीशहरूले यसलाई, यो जटिलतालाई कसरी समाधान गर्ने गम्भीरतापूर्वक हेर्न जरुरी छ। 28 गतेदेखि आजसम्म गम्भीरतापूर्वक प्रतीक्षा गरिरहेका थिए जनताले। जनताले भन्दा पनि सम्बन्धित पक्ष गृहमन्त्री रवि लामिछानेले जुन मुद्दाको कारणबाट रवि लामिछानेलाई कामहरू अगाडि बढाउन पनि केही अवरोध सिर्जना गरिरहेको छ। यो मुद्दाले निश्चित रूपमा केही न केही रूपमा मानसिक तनाव दिएको हुन्छ, जसलाई पनि रवि लामिछानेको सन्दर्भमा मात्र मैले कुरा गरिरहेको छैन। जुन बेला म सक्रिय रूपमा कानुन व्यवसायी थिएँ त्यो बेलाको अनुभवको आधारमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि व्यापक अध्ययन गरेर गयो अदालतमा, मुद्दाको मिसिल गम्भीर रूपले अध्ययन गर्यो, कानुनका दफाहरू ठिक्क पार्यो, नजिरहरू ठिक्क पार्यो, सबै चिजमा तयारीका साथ अदालतमा बहस गर्न भनेर गयो। कहिले न्यायाधीशको अनुपस्थिति, कहिले हेर्न नमिल्नेमा, कहिले पालो आइपुगेन, यी यावत किसिमका व्यवधानहरू अदालतमा न्यायमूर्तिहरूले नै सिर्जना गरिरहेको देखिन्छ। सबभन्दा पहिले त यसलाई सुधार गर्नको निम्ति के गर्ने, यो महत्त्वपूर्ण पक्ष हो। समस्या त आयो, हेर्न नमिल्नेमा भन्ने समस्या आउनै नदिन के गर्ने, यो सर्वोच्च अदालतका न्यायाधीशहरूले गम्भीर बहस चलाउन जरुरी छ यो विषयमा। हेर्न नमिल्नेमा भन्नै नपर्ने परिस्थिति विकास गर्न सकिँदैन। आजको यो वैज्ञानिक युगमा 21औं शताब्दीमा हामी कहाँ छौँ? ढुङ्गे युगमा छौँ हामी। लामो प्रतीक्षा पछिको यो मुद्दाको सुनवाई नहुँदा आम नेपाली जनतामा पनि हैत्तेरिका अदालत भन्ने भान पर्नु स्वाभाविक हुन्छ। स्वयं पक्ष दिक्क पर्छ, फेरि मेरो विरुद्धमा समाचार पत्रहरूमा समाचार, अनलाइनहरूमा समाचार, रेडियोहरूमा समाचार। अनि समाचार कस्तो छ त भनेपछि गृहमन्त्री रवि लामिछानेका विरुद्ध उहाँलाई क्लिन चिट दिएको महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गरियोस्, गृहमन्त्रीलाई गृहमन्त्रीको जिम्मेवारीबाट अवकाश गर्न अन्तरिम आदेश जारी गरियोस्, यो खालको रिट निवेदकको माग रहेको छ। यो माग सँगसँगै प्रमाण के राखिएको छ? कास्की जिल्ला प्रहरी कार्यालयमा परेको रवि लामिछाने विरुद्धको जाहेरी दरखास्त, सहकारीको रकम हिनामिना गरेको भन्ने आरोप त्यसमा लागेको छ। रिट निवेदनको साथमा दर्ता नम्बर समेत पेश गरिएको छ। त त्यो दर्ता नम्बरको जाहेरी दरखास्त झिकाउन 28 गतेको पेशीको लागि त्योभन्दा अगाडिकै पेशीमा सर्वोच्च अदालतमा आदेश भएको थियो। 28 गतेको पेशीमा जिल्ला प्रहरी कार्यालयबाट कास्कीबाट जवाफ आउँछ, यहाँ त्यो दर्ता नम्बरको कुनै पनि उजुरी जाहेरी भेटिएन, छैन भन्ने जवाफ आयो। त्यसपछि 28 गतेको पेशीमा रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मुद्दा, जो मुद्दा प्रहरी प्रतिवेदनमा रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको भन्ने कुरा उल्लेख छ, कानुनी प्रक्रिया नपुर्याई रवि लामिछानेको नाममा कर्जा प्रवाह देखिएको हुनाले प्रतिवादी करार गर्न मिलेन भन्ने प्रहरी प्रतिवेदनले लेखेको छ। त्यो मिसिल झिकाउ।
मान्य अधिवक्ता कार्यालय मार्फत मिसिल झिकाई पेश गर्नु सर्वोच्च अदालतको आदेश भयो। अग्राधिकार प्राप्त मुद्दा हो यो। सर्वोच्च अदालतले 28 गतेको पेशी तोक्दै गर्दा अग्राधिकारमा राखेको हो। 28 गतेको पेशीले 4 गतेको लागि पनि अग्राधिकार भन्दै पेशी तोकेको थियो, तर आजको अग्राधिकारको मान्यता पाएको यो मुद्दा फेरि हेर्न नमिल्नेमा पछाडि सर्यो। यसरी मुद्दाको सुनवाई सर्दै जाने प्रक्रियाले न्यायमा विलम्ब हुन्छ। न्यायमा विलम्ब हुनु भनेको अन्याय गर्नु हो। अन्याय गर्नु भएन, अदालतबाट अन्याय हुनु भएन। सकेसम्म हेर्न नमिल्ने भन्ने परिस्थितिमा इजलासलाई पुग्नै नदिनको लागि के गर्ने त? कुनै पनि मुद्दाको पेशी तोक्दा स्वार्थ बाझिने छ कि यसभन्दा अघि सम्बन्धित जुन बेन्च तोक्न खोजिएको छ त्यो बेन्चको न्यायाधीशले यसभन्दा अघि हेरिसकेको छ कि, यसभन्दा अतिरिक्त स्वार्थ बाजिने खालको छ कि, त्यो अध्ययन गरेर पेशी तोक्ने परम्पराको थालनी गरे के हुन्छ? यो नयाँ परम्परा होस्। न्यायमूर्तिहरूलाई एउटा यो सुझावको रूपमा मैले राख्न खोजिरहेको छु। कति व्यवहारिक हुन्छ त्यो लागू गर्न प्रयास गर्ने हो भने अलिकति समय लाग्ला, अलिकति मेहनत गर्नु पर्ला। सम्बन्धित अदालतको फाँटवालाले मुद्दाको पेशी तोक्ने बेलामा थोरै मेहनत गर्नु पर्ला। स्वार्थ बाजिएको छ कि छैन, हेरिसकेको मुद्दा हो कि होइन। कुनै न्यायाधीशले हेरिसकेको मुद्दा हो भने त्यसलाई के गर्ने त? अब फरक न्यायाधीश राख्नु पर्यो। अथवा हेरिसकेको मुद्दा हो भने तत्कालै त्यो न्यायाधीशले फाँटवालालाई जानकारी गराउन पनि सक्छ। इजलासमा पुगिसकेपछि पक्ष विपक्षका कानुन व्यवसायीहरू बहसको निम्ति उपस्थित भइसकेपछि न्यायाधीशले आरामसँग मैले हेरिसकेको मुद्दा हो, फेरि हेर्न मिल्दैन, यति सजिलो तरिकाले पेशी तोकिसकेको, त्यो पनि एक नम्बर सूचीमा सूचीकृत रहेको मुद्दा र व्यग्र प्रतीक्षामा रहेको मुद्दा, कानुनी प्रक्रियालाई नै प्रभावित तुल्याइरहेको मुद्दा, प्रशासनमा असर पुर्याइरहेको मुद्दा, यस्तो मुद्दालाई छिटो छरितो टुङ्गो लगाउनु पर्ने ठाउँमा हेर्न मिलेन भनेर पछाडि धकेल्ने काम न्यायमूर्तिहरूबाट यो गलत परम्पराको निरन्तरता भइरहेको छ। यो गलत परम्परालाई सच्याउन जरुरी छ। जहाँसम्म रवि लामिछाने विरुद्धको जाहेरीको कुरा छ, जाहेरीमा उल्लेख गरिएको रिट निवेदनमा जो दर्ता नम्बर प्रहरी कार्यालयमा दर्ता भएको जाहेरी भनेर भनिएको छ, त्यो जाहेरी फेला परेन भनेर प्रहरीले जवाब दिइसकेको छ। त्यो जवाब दिइसकेको कुरा आइसकेको छ। जो जाहेरी रिट निवेदनको साथमा प्रमाणको रूपमा प्रस्तुत गरिएको जाहेरीको सक्कल कपी भेटिँदैन, दर्ता भएको छैन भनेर सम्बन्धित निकायले जवाब दिइसकेपछि रिट निवेदनमा उल्लेख गरिएको जति पनि दाबी हो त्यो सरासर झुट साबित भइसक्यो। त्यसै पनि मुद्दा निर्णय गर्नको निम्ति कुनै अवरोध छैन, कुनै प्रमाणको अभाव छैन। मुद्दा फैसला गर्न अङ्ग पनि पुगेको छ। अग्राधिकार प्राप्त रिट निवेदन हो। त्यो रिट निवेदनलाई निष्कर्षमा पुर्याउन कुनै कठिनाइ छैन। यो रिट निवेदन अलपत्र परिरहँदा यो अलपत्रको अवस्थाले जनतामा भ्रम सृजना भइरहेको छ। गृहमन्त्री रवि लामिछानेप्रति आम नेपाली जनताले ठुलो आशा गरेको छ। केही गर्छ रवि लामिछानेले भन्ने नेपाली जनतामा आशा छ। नेपाली जनताले राजनीतिक दलहरूप्रति निराशा व्यक्त गरिरहेका छन्। राजनीतिक दलहरूले जनतालाई विश्वास दिलाउँदै आएको जति सुशासनको काम हो त्यो सुशासनको कामलाई पछ्याउन सकिरहेका छैनन् अथवा जनतालाई सुशासनको प्रत्याभूति दिलाउन राजनीतिक दलका नेताहरूले सकिरहेका छैनन्। यी राजनीतिक दलका नेताहरूलाई हप्काउँदै, गाली गर्दै, नाकको डाँडी भाँच्न मन लाग्छ भन्ने सम्मका अभिव्यक्तिहरू दिएर नेताहरूप्रति आक्रोश व्यक्त गर्दै आइरहेका एउटा सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा हाम फालेका छन्। उनले जुन प्रतिबद्धता व्यक्त गरेका छन्, के गर्छु, जनताको अपेक्षामा पुरा गर्छु, विगत कालमा दलका नेताहरूले गरेका भ्रष्टाचारलाई म नाङ्गे झार पार्छु र कारबाहीको दायरामा तान्छु भनेर प्रतिबद्धता व्यक्त गरेका रवि लामिछाने एकपछि अर्को, एकपछि अर्को लगातार मुद्दाको चाङ लागेर सर्वोच्च अदालतकै पेरिफेरीमा घुमिरहनु पर्ने र चिन्तन त्यतैतिर बनाइरहनु पर्ने अवस्थामा पुगिरहेका छन्। एउटा त नागरिकता प्रकरण थियो, त्यो नागरिकता प्रकरण नागरिकता अर्को प्राप्तिको बाटो खोलियो सर्वोच्च अदालतबाटै। नागरिकता ऐनको दफा 10 ले त्यही मार्ग निर्देश गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले जे निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता अन्तर्गत रवि लामिछानेले नयाँ नागरिकता नवीकरण गरिसकेपछि त्यो नागरिकताबाट भएका जे जति कामहरू थिए प्रभावित हुनु स्वाभाविक हो। त्यो नागरिकताबाट बनेका काम भनेका के के थिए त? ती सबै त प्रभावित भए। यदि सबै प्रभावित हुँदैनथे भने त्यो नागरिकता खारेज सँगसँगै गृहमन्त्रीको पद गयो, सांसदको पद गयो, पार्टी सभापतिको पद गयो। यी सबै प्राप्त गर्नको निम्ति फेरि चुनावी मैदानमा जानु पर्यो, नयाँ नागरिकता प्राप्त गर्न पर्यो र फेरि नयाँ समीकरण बनाएर गृहमन्त्रीको पदमा पनि अहिले रवि लामिछाने पुगिरहेको अवस्था छ। अब राहदानी प्रकरणमा पनि रवि लामिछानेलाई कोच्नै पर्छ, ठोक्नै पर्छ, रवि लामिछाने दोषी हुन्, डबल राहदानी किन प्रयोग गरे, यो खालको प्रसङ्ग पनि उठिरहेको छ। फेरि रवि लामिछानेका विरुद्धमा निर्णय गर्ने कसले त? सर्वोच्च अदालतमा त पुगिसकेको छ। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा टुङ्गो लगाइसकेपछि त्यही बेला नागरिकताबाट प्रभावित भएका सबै चिजहरू यसैबाट खारेज भएको ठहर छ भनेर सर्वोच्च अदालतले निर्णयमा निर्णय जोड दिएको भए, मैले भन्न खोजेको नागरिकता प्रकरणको निर्णय गर्ने बेलामा यति दुई लाइन मात्र जोड्न सक्दिएको भएपछि यी सबै राजधानी सम्बन्धमा उठेका विवाद पनि त्यही बेला समाधान हुने कुरा थियो। तर बोलेन, अदालत नबोलेपछि फेरि प्रश्न उठेको छ। यही किसिमबाट अहिले जो गृहमन्त्रीको पद नै धरापमा पार्ने गरी गृहमन्त्रीको पदबाट निलम्बन गरियोस् भन्ने खालको माग राखेर सर्वोच्च अदालतमा एउटा रिट पर्यो। यो रिटलाई सर्वोच्च अदालतले गम्भीरतापूर्वक लिन जरुरी हो। अग्राधिकार दिइसकेपछि आफैले अग्राधिकार कायम गरेको मुद्दा विलम्ब किन भइरहेको छ? यसको खोजी सर्वोच्च अदालतले गर्नुपर्ने होइन। सम्मानित इजलासको निम्ति यो ध्यानाकर्षण योग्य विषय होइन। यसले सर्वोच्च अदालतप्रति नै अनास्था पैदा गराउने र सर्वोच्च अदालतका न्यायाधीशहरू गैर जिम्मेवार छन् भन्ने सन्देश दिने खालको यो गतिविधितर्फ पनि न्यायाधीशहरू सचेत बन्न जरुरी छ जस्तो लाग्छ। यस्तो बोल्दाखेरि अदालतको मानहानि पनि लाग्छ। फेरि यो सबभन्दा गम्भीर विषय छ। तर अदालतमा थुप्रिएका विकृति, विसङ्गति र बेथितिहरूलाई सुधार्नको निम्ति सुझाव चारैतिरबाट दबावमूलक ढङ्गले दिन जरुरी छ। किनभने कुनै पनि मातहतका अदालतहरूलाई मार्गनिर्देश गर्ने अदालत भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतबाटै यो खालका विकृतिजन्य गतिविधिहरूलाई निरन्तरता दिइन्छ भने मातहतका अदालतहरूले के गर्लान्? मातहतका अदालतहरूले समेत यसैको निरन्तरता गर्न थाले भने अग्राधिकार प्राप्त मुद्दाले न्याय पाउने कसरी हुन्छ? अग्राधिकार भनिसकेपछि त्यही किसिमको न्याय निरूपण पनि हुनु पर्यो। अग्राधिकार त दिइयो, तर न्याय निरूपणको निम्ति अग्राधिकारको मान्यता किन कार्यान्वयन भएन? यसतर्फ गम्भीर बन्न जरुरी छ। फेरि पनि अर्को पेशीको प्रतीक्षा भइरहेको छ। रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण जुट्न सकेको छैन। मुद्दालाई किनारा लगाउन अथवा रिट निवेदनलाई खारेज गर्न सहजता बाटो खुलिसकेको छ, तर पनि न्यायाधीशहरूलाई यो परम्पराले अधिकार दिइरहेको छैन। यस्तो अधिकारलाई नै कुण्ठित गराउने खालको परम्परा भत्काएर अगाडि बढ्ने हो कि यस्तो परम्परालाई विकल्प खोज्ने हो कि यसमा कसरी जाने भन्ने कुरा कानुन व्यवसायीहरू, न्यायमूर्तिहरू सबै गम्भीरतापूर्वक हेर्न जरुरी हुन्छ। अझ संसदमा कानुन बनाउने सांसदहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। न्याय होस् तर अन्याय जस्तो नहोस्, किनभने न्यायमा विलम्ब हुनु भनेको अन्याय गर्नुभन्दा पनि ठुलो अपराध हो। त्यसकारण यसतर्फ कानुन बनाउने सांसदहरूले पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।